तिनवटा आइसकेको छ माछै माछा। आमा, आज चाहिँ हामीले माछा मजाले खाने भयो।
अर्को नै आइसकेको गाइस, चारवटा आइसकेको छ, चारवटा, पाँचवटा आइसकेको छ।
चारवटा आइसकेको छ गाइस, चारवटा, पाँचवटा गाइस, पाँचवटा। ल हेर्नुहोस्, माछै माछा गाइस, माछै माछा।
के गर्ने भाइ अब?
ल हेर्नुहोस्,
तल पर्नु दिएन गाइस यिनीहरूले।
एउटा तिजको गीत जाओस् न त।
घरैमा पाइनौ र दुध र माछा खानालाई लत्ती फुरफुर परेको माइत जानलाई।
भाइ
देखिस् देखिस्, आयो नि त।
मेरो मेहनत
ए बट्टा बट्टा, ए बट्टा।
हेर्नु, मेरो मेहनत। हेलो गाइज, नमस्ते, सम्पूर्णमा नमस्ते। आज चाहिँ हामी माछा मार्न जाने क्रममा छौँ। हाम्रो टोलीहरू यो अगाडि गइसकेका छन्।
Yes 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 yes
म चाहिँ उतापट्टि पुरै मछुवारा बनेर हिँडेको छु आज।
yes yes.
दा आज कति माछा आउँछ?
निकाल्नु निकाल्नै पर्छ, निकाल्न त निकाल्नै पर्छ।
कति? सय हो, सय हो।
सही हो सही हो,
मलाई त के एक्सपिरियन्स छैन माछा मार्न।
मलाई पनि छैन।
अब जे मार्छन् जति गर्छन् सब हाम्रो केटाहरूले मार्छन्। ल हेर्नुहोस् गाइज, खोला।
आज म धेरै वर्षपछि यो खोला चढ्दैछु, यो बाटो हिँड्दैछु।
दिन्न म त भन्ने छैन। राम्रो राम्रो
ल केटा हो, राम्रोसँग माछा मार।
ल ल
मलाई त आउन्न हेर, तिमीहरूकै भरमा छु म।
ल राख, अब आउँदैन फोन। आठामा साला
फाइनली गाइज, मैले चाहिँ मेरो टोपी फुकाइसकेको छु, किनभने म चाहिँ त्यहाँ खोलामा जान नसक्ने भएँ। केटाहरू जान्छ नि यताबाट, खोला एकदम ठुलो छ, त्यही भएर। यस्तै एउटा तिजको गीत जाओस् न त।
घरैमा पाइनौ र दुध र माछा खानालाई लत्ती फुरफुर परेको माइत जानलाई।
दलभाइ, दलभाइ एउटा गीत गाउ त पनि भाइ। दलभाइ तेरो पनि तिजको गीत जाओस् एउटा।
लाउँदिनँ म 3 महिना चाहिँ बेभन्दा अगाडि दिँदिनँ म केही।
के गीत गाए गाइज? हाम्रो प्रदीपले चाहिँ सबभन्दा पहिलो माछा पारिसकेको छ। ल हेर्नुहोस्,
के प्लास्टिकले म हाल्छु।
ल हेर्नुहोस्, खत्रै छ, ल खत्रै छ। ल
ले छिटो।
प्लास्टिक थाप्नु पऱ्यो, म लगाइरहेको छु।
के बोले भाइ?
माछा मार्ने क्रममै छ हाम्रो प्रदीप मगर। हामीले यति माछा पारिसकेका छौँ। तर भाइ अलिकति पानी हाल्नु नि, माछा चाहिँ एकदम छटपटायो क्या। हाल्दैन हाल्दैन। ओ भाइ भाग्यो भाइ, के गरेर मलाई? के छ तपाईँको हालखबर?
यस,
आज हामी कहाँ आइरहेछौँ, के को लागि आइरहेछौँ भनिदिनु पऱ्यो।
हामी यहाँ माछा सिकार गर्न आइरहेको छौँ। त्यही भएर मैले हामी मैकी लगाइरहेको छु। सुल्लाले एउटा भेसी कम्मर बान्नु त यो मेरो भाइ एउटा छ, त्यो भाइ चाहिँ माछा मारिरहेको थियो। हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
हेर्नुहोस् गाइस, खोला पनि कति ठुलो आएको छ। हेरौँ माछा कति पर्छ, हामी देखाउनेछौँ। र एकदम गाह्रो छ, कठिन छ, खोलाले पक्राउन पनि सक्छ, तर हेरौँ।
गफ दुइटा चाहिने चाहिँ है, दुईजना गए
के गर त यार। म चाहिँ हामीले साना साना तिनवटा माछा चाहिँ पाइसकेका छौँ। अब हेरौँ कतिवटा माछा पाइन्छौँ आज। अब तिनीहरू मार्ने हो, तपाईँलाई हामी देखाउने छौँ। र खोलो चाहिँ माथि पानी परेको हुनाले खोला अझै बढ्दैछ। खोलाको मध्ये खोलो राख्यो भने डर लागेर केटाहरू खोलाको बिच बिचतिर गइरहेका छन्, यताबाट उताबाट। अर्को भाइ चाहिँ यहाँ बसिरहेको, यो भाइ पनि एकदम डरछोरा भाइ हो।
What? This is what? Hello guys, I'm already at good.
म चाहिँ अहिले खोलाको बिचमा छु, हेर्नुहोस्। केटाहरूले मलाई चाहिँ यत्रो सामानहरू सब बोक्नु लाएर छाता फाता सामान सब बोक्नु यता एउटा त्यहाँ माछा मारिरह, एउटा त्यहाँ माछा मारिरह। खोलो हेर्नु कति ठुलो छ।
मौसमले आज च्याउलो गरिरहेको हेर केटाहरू कति माछा मारे। अब म केटाहरूको माछा चेक गर्न जान्छु। बाटो बन्द भयो गाइस, अब कहाँबाट निस्किने हामी? यता पनि बाटो बन्द, खोलाको बिचमा कहाँबाट निस्किने? कहाँबाट? यो त काट्छ अरे, त्यसले त कता हातखुट्टा काट्छ, काटिन्छ नि त्यसले त, हातखुट्टा काट्छ कि त्यो घाँसले। Brother, what happen tell me.
Happening is सिस्नुले pulling.
English हम नहीं समझता है भाई। तुम्हारा गांव किधर, हमारा गांव किधर, तू काला मैं गोरा, साला मेरा देश तेरा बेन मेरा साला, तेरा भाइ मेरी साली।
केटाहरू त अघिदेखि अहिलेसम्म हिँडेको हिँडेको छ, माछा खोइ माछा मारेर भनेको केटाहरूले अलिकति पनि दुई चारवटा माछा मारेर हेऱ्यो हिँडेको हिँडेको।
टन्नै छ गाइस, टन्नै।
केटाहरूले आज माछा खोला जस्तो लाग्यो मलाई।
दुई दुईवटा परिहाल्छ अब।
केटाहरूले हिँडेको हिँडेको त्यो खोलाको किनार किनार खोइ माछा आउँदैन। चार पाँचवटा बाइक माछा मार्न सकिने केटाहरूले। अब व्यवस्था
एक दाइले अहिलेसम्म रेकर्ड तोड्न सकेन।
तपाईँले त एउटा पनि मार्न सक्नु भएन।
ए
उद्याउ
गाइस, कसले समात्ने ल,
एकदम मेरो हातमा भाइ।
माछा खेलेर भन्नु।
कसले समात्ने होइन?
ल यहाँ पनि भाइ, ल यहाँ पनि भाइ।
मेरो हातमा आउँदैन त्यो देखिस् ल अन्त
गाइस एउटा माछा समात्दा पनि हामी तिनजना लागि परेका छौँ, तर माछा समात्न कसैले पनि सकेन।
अघिल्लो ठाउँमा लुकिदिन्छ क्या माछा।
तल थाप्नु नि अन्त।
ए कसो खाने?
बलमा हेर्छ लामै प्राथमिक बेचिदिन्छ ल। अब यहीँ माछा अड्किँदै थियो।
लेट
आए आए, यहाँबाट आए आए, उयो आइरहेको छ आए। पारे पारे, हो हो, बल्ल पारे। ऊ त्यहाँ उभिएन, ऊ त्यहाँ अलिकति स्पिड उभिया, हो उभिया। देखिस् देखिस्, आयो होइन त। ए ए बट्टा बट्टा, ए बट्टा,
हेर्नु मेरो मेहनत।
ओए ओए, समात समात समात। अर्को छ होइन, आयो यहाँ आइज। त्यसै बालुवामा हुन्छ क्या माछा, लुकिरहेको हुन्छ। हामी चाहिँ यहाँ माछा मार्न भनेर आएको, तर माछा चाहिँ यस्तो यहाँ बगर बगरमा मार्छन् केटाहरूले होइन।
माछा पर्यो,
तर माछा चाहिँ अब छैन। अब खोला ठुलो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ खोला यतातिर चाहिँ लोड ठुलो छ खोला, अब वहाँ जान सकेन
माछा यहाँ एउटा आइसक्यो हेर्न
खास गरी माछा त तलतिर जाने हो कि, अनि तलतिर त पट्टि जानुपर्ने, तिनीहरू माथितिर पट्टि आइरह्यो माछा मार्न।
केटाहरू यहाँ चाहिँ खोइ छैन। हावा चल्न माछा मार्न लाग्दैछ यहाँ। यहाँ हाम्रो एकदम
तलतिर जानु पर्ने
गाइस
उदुम सम्पत्ति छ।
माछा।
आइसक्यो, मैले एउटा माछा मारिसकेँ।
माछा उता मासतिर राखेको छ केटाहरूले बट्टातिर होइन।
गाइस हाम्रो प्रदीप राणा मगरले यसरी यहाँनिर झुल थापिरहेको छ खोला सुकाएर।
नजिक नै यस्तै त्यहाँको
ल माछा कति आउँछ हामी हेर्छौँ। एउटा डल्ले राणा मगर के अरे डल्ले गिरीले चाहिँ हाम्रो ढुङ्गा मुनि लुकेको माछालाई चाहिँ यहाँ अगाडि बढ्नको लागि चाहिँ एउटा माछा आइसकेको छ गाइज। देख्नुभएको भएन गाइजहरूले, एउटा माछा यहाँनिर यसरी आइसक्यो।
कतिवटा पऱ्यो गाइस?
ओन्ली वान
गाइस माछाहरू आउँदैछ है गाइस, आउँदैछ।
ठुलो माछा रहेछ।
आमा लहराउन आउँदैछ गाइस। हामी यहाँको एउटा उम्किन दिँदैनौँ, एउटा चाहिँ उम्किसकेको छ, अब हामी छैनौँ।
एउटा माछा परिसकेको छ। ओ भाग्ला भाग्ला भाग्ला,
माछा आइरहेछ है गाइस, आइरहेछ। म
दुईवटा आइसकेको छ गाइस, दुईवटा आइसकेको छ,
दुइटा आइसकेको छ, दुइटा आइसकेको छ,
गाइस यहाँबाट अर्को माछा नि आउँदैछ गाइस।
तिनवटा आइसकेको छ गाइस, तिनवटा आइसकेको,
तिनवटा आइसकेको छ। माछै माछा आमा, आज हामी माछा मजाले खाने भयो।
अर्को नै आइसकेको गाइस, चारवटा, पाँचवटा आइसकेको छ गाइस।
चारवटा आइसकेको छ गाइस, चारवटा, पाँचवटा गाइस, पाँचवटा माछै माछा गाइस, माछा माछा।
मैले हाल्दैछु गाइस, तल पर्नु दिएन गाइस यिनीहरूले। कतिवटा माछा थियो गाइस, हाल्दा त टन्नै दिएको थिएँ। अब यो भने मैले पुवाल्न खोजेको क्या, सफा हुन्छ नि त अब माछा।
माथितिर कि घर जाने कि माथि जाने, दुइटा एउटा जानु पऱ्यो नि।
तलतिर चाहिँ आउने
बगाएर के गर्नु अब, आउने भने माथि माथि हो। अब
तलतिर चाहिँ आउँछ कि होइन त भाइ?
आउनु त मारे जता नि आउँछ, नमारे कतै आउँछ।
कतै आउनु। आइ यति बेला आइरहेको छ यार, कहाँबाट यो माछाहरू यार?
हेर्न त्यो चाहिँ अझै आउँछ कि एउटा माछा झुलको झुलो हराइदियो तैँले यार, कुरेर बस्न लाग्यो मान्छेलाई। दुईवटा माछा निकाल्यो यार मैले यार। सानो थियो अझै थाहै आउनु सक्छ।
मुलाले हालेर त नि।
दा आज हामी के गर्न आएछौँ र हामीले कतिवटा माछा माऱ्यौँ भनेर तपाईँले भनिदिनु त ल।
एक दुईवटा मारेर थाहा छैन है।
राम्रो माछा फाल्दैन मलाई हेरेँ नि।
यति त थियो नि माछा।
अब हामी लगाइसकेको छ यो पुगिहाल्यो।
अहिले मासतिर
अब के गर्ने, हामी माछा मार्न जाने कि यहाँबाट फर्किने हो?
माथितिर मार्दै जाने, माथितिर मार्दै तर खोइ अनि मार्नु पर्ने ठाउँमा मार्दैन अनि।
माछा यति त थियो नि।
मैले कतिवटा मारेँ भनिदिनु त मैले।
अहिले त मारेको छु मैले त्यो।
सही दा, सही। गाइस हाम्रो साथी चाहिँ एकदमै ठुलो खोला भङ्गालोमा छिरिसकेको छ। त्यो छिरेर बगायो भने हामी के गर्ने?
तलतिर बगाएर मासतिर बन्द नि।
यसो साथीले लिएर आउनु भयो तपाईँहरू माछा मार्न के काम त? डल्ले भाइ
त्यो चाहिँ भलो हुन्छ, यहाँ पारी जान सकिन्छ।
गयो हेर्नु त ल।
म तर्छु हजार हजार आज यार। ओ यहाँ भङ्गाल थाप्न भङ्गाल थाप
आयो आएछ, ओ आउँदो रहेछ त प्रदीप यार। अनि
आउँछ प्रदीप मारेर अल्छी गर्छ अनि मैले एक दुईवटा बगाउँछ। ओ त्यो सानो फाल्ने,
थाम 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 यो साप
ओ सानो फाल्ने।
ठुलो बाटो हेर।
एक चाहिँ नगर हो कि नआएको आज दिन्छु
फेरि पनि मारिसकेको छ। सही हो सही, माछा र उसको चाहिँ एकदमै नजिकको निकट सम्बन्ध रहेको छ यहाँ।
पानी परिरहेको थियो तिनीहरूलाई
गाइज हामी माछा मार्ने क्रममा एउटा बारुला गोलो रहेछ। अनि हाम्रो यो प्रदीप मगरजीले चाहिँ एउटा मास्टर माइन्डमा लाएर हामी सबैलाई बोलाउनु भयो। अनि बोलाएर हामी त्यहाँ नजिकै गयौँ माछा मार्न भनेर। अनि त्यसपछि त्यो बारुला गोला ड्याङ्ग ढुङ्गाले हानेर सबैले टोकाइदिनु भयो। यसमा तपाईँलाई कस्तो लागिरहेको थियो बारुला गोलोमा ढुङ्गाले हानेकोमा?
मैले देखिनँ भाइ,
ढुङ्गाले हान्नु लागेको त मैले जाँड लागेको, तर मलाई टोकेन नि, के गर्नु
म आइडिया।
आज हाम्रो माछा मार्ने सम्पूर्ण कार्यक्रमहरू यहाँ समाप्त भएको छ र हामीले कति माछा पायौँ भनेर हाम्रो डल्ले भाइले देखाइन्छ, डल्ले भाइ देखाइदिन्छ।
गाइस हामीले सोचे जति चाहिँ माछा पाएनौँ, त्यही पनि not bad. I am happy, हामीलाई एकदम रमाइलो फिल भयो।
हाल चाहिँ हामीले जे होस् मैले पनि मारेँ तिन चारवटा माछा, डल्ले भाइले तिन चारवटा, यता योगेश दाइले चाहिँ एउटा पनि मार्न सक्नु भएन।
जे होस्
यसमा चाहिँ योगेश दाइको ब्याट। र अब चाहिँ हामीले माछा मार्ने सम्पूर्ण कार्यक्रम सकाएर चाहिँ यो माछालाई पोलेर खानको लागि लदैछौँ।
हामी तपाईँलाई पोलेर खाएको चाहिँ देखाउँदैनौँ, किनभने तपाईँको मुख मिठा र हाम्रो पेट दुख्न सक्छ गाइस।
ल आज चाहिँ हाम्रो यो
तर भाइले सुकुटी पोलाएर त खुलाउँछु भने
ल आज हाम्रो यो सम्पूर्ण माछा मार्ने कार्यक्रम समाप्त गर्दै भ्लग पनि इन्डिङ गर्न गइरहेको छु।
होइन।
अब यस्तै यस्तै नयाँ नयाँ भ्लग हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लगबाट बिदा गर्न चाहन्छु।
सुजलाई दिदी
Bye guys, bye.
Okay, हामी अब सुकुटी खान जान्छौँ। बाई।